पार्टी होस् कि जुनसुकै पार्टी होस्, जुनसुकै जाति धर्म के उहाँले मतलब गर्नु। उहाँ
धरानको मेयर सर।
नमस्कार सर, आएर बस्नु सक्नुभएछ हाम्रोमा।
है ल हुन्छ हुन्छ ल। ओहो ल यहाँनिर हाम्रो नानाहरूले मजाले खाना
मेयर साहबसँग अरूमा चाहिँ कम्पिटिसन गर्न सक्दिनँ होइन, ढुङ्गा बोक्नु काम गर्नु चाहिँ उहाँसँग कम्पिटिसन
बनाउँछु म आफ्नो देश भनेर चाहिँ लेखिएको छ। र त्यो
छिटो गर्ने भन्नुभएको छ नि त मेसाबले, अनि त्यही भएर।
गर्नको लागि आह्वान गर्नु होला, त्यो ठाउँमा हामी उपस्थित हुनेछौँ।
हो भनेपछि अब कति
त्यो त तपाईँ स्वर्गको भण्डार, म त तपाईँ जाने दुबईमा पनि
हाम्रो स्वतन्त्र नागरिक समाजबाट हाम्रो सदस्यज्यूहरू बिहानदेखि यहाँ
दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हाम्रो यहाँनिर श्रमदानबाटै ड्रेन निर्माण हुँदैछ र यहाँनिर सम्पूर्ण श्रमदाताज्यूहरू पनि आउनु भएको छ, नेक्स्ट टिम पनि आउनु भएको छ र यसै गरेर यहाँनिर अहिले धमाधम यसरी यहाँनिर काम भइरहेको छ। ल हाम्रो ज्ञानु दाई खुस्रै र खुस्रै हुनुहुन्छ।
आउँदा
होइन, भोक लागेको छ, आउँदैन।
हेलो नमस्कार। ल ल हाम्रो सत्य दाई पनि यहाँनिर यसरी हाल्दै हुनुहुन्छ, युवा नेता हुनुहुन्छ उहाँ। र यसै गरेर बाटो उहाँ ड्रेनको लागि उहाँ कति बिहानदेखि नै आएर खटिरहनु भएको छ।
आएको बेला फेरि आएको बेला।
ल नमस्कार, तपाईँको ठाउँमा ल आज धमाधम श्रमदान चल्दैछ, ढलाइ चल्दै रहेछ। ल ल ज्ञान दाई ल कडा छ, ल कडा हुनुहुन्छ।
ल कडा छ ज्ञान हाम्रो।
ल
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार दाई, तपाईँ आज यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ, कति बजीदेखि श्रमदान चलिरहेको छ यो अहिले?
यो चाहिँ आज बिहानदेखि हाम्रो आज आग लागि पीडितको लागि जुन श्रमदानबाट घर बनाउँदैछ, हर्क साम्पाङज्यूले त्यहाँ शिलान्यास गरे र हाम्रो स्वतन्त्र नागरिक समाजबाट हाम्रो सदस्यज्यूहरू बिहानदेखि यहाँ खटिराख्नु भएको छ।
ओहो
र यो चाहिँ अब यो ऐतिहासिक काम हो। हेर्नुहोस्, यो भनेको बिना लेबर चार्जको पहिलोचोटि बजेट बनेर ट्रेन बन्दैछ, एउटा यति धेरै लामो दूरीको ट्रेन बन्दैछ र यसमा चाहिँ पक्कै पनि स्वतन्त्र नागरिक समाजले चाहिँ यसो सघाइराख्नु भएको छ। यहाँको अध्यक्ष जुन अब हाम्रो ज्ञान दाई पनि स्वतन्त्र नागरिक समाजको नगर सदस्य हुनुहुन्छ, उहाँको अध्यक्षतामा यो एउटा उपभोक्ता समिति बनेछ। तर यहाँ चाहिँ बजेट भनेको पूर्ण रूपले खालि केही सामान मात्रै किन्ने, अब ढुङ्गा चाहिँ हाम्रै स्थानीय स्रोतको छ ढुङ्गा, त्यो युज गरेर हर्क साम्पाङज्यूले एउटा नयाँ मोडलको विकास गर्ने। त्यसले चाहिँ के हुन्छ भने कम बजेटमा धेरै काम र त्यो उब्रेको बजेट चाहिँ हामी धेरै ठाउँबाट काम गर्न सकिन्छ। किनभने हाम्रो बजेट भनेको धरानको अरू ठाउँ हेरी जस्तो काठमाडौँ हेरी हाम्रो धेरै कम बजेट छ। त्यसो भन्दा चाहिँ यस्तो खालको काममा पनि हामी श्रमदानबाट गर्नु सक्छ, हामी अल्छी नबनौँ। यहाँको यस्तो स्थानीयहरूको सहभागिता छ हेर्नुहोस्, र हाम्रो स्वतन्त्रबाट छ, हाम्रो इलाम झापाबाट भाइ आएर सघाइराख्नु भएको छ बिहानदेखि, खुसी लागेको छ।
हो भनेपछि यो बिना के अरे भनौँ न यहाँ कामदारहरूलाई चाहिँ जेरा छैन।
यहाँ चाहिँ केही ज्याला स्याला छैन, यो बजेटै एस्टिमेटै यसै कारणले बनेको, सामग्री मात्रै किन्ने र अरू चाहिँ हामी पूर्ण रूपले श्रमदान गरिरहेको छौँ।
हजुर।
र पक्कै पनि एक दिनमा यति धेरै काम भएको छ। र यो सुरुमा चाहिँ यो जुन खन्नुको लागि पनि जेसिबीको युज गर्यो, जेसिबी भनेको त्यो पनि हर्क साम्पाङज्यूले नगरबाट उपलब्ध गराइदिनु भएको छ। भनेपछि जेसिबी रोलर किनेर यति धेरै काम भएको छ। हिजो हामी कोकाबाट फर्किँदा गर्दा पनि मैले देखेको अहिले हाम्रो विष्णुपालिका जाने मन्दिर जाने बाटो अहिले हाम्रो भक्तजनहरू त्यहाँ आउनुहुन्छ अब यो त्यहाँकोलाई त्यो विष्णुपालिकाको मन्दिरमा उहाँको लागि पनि बाटो यस्तो धमाधम बन्दैछ। भनेपछि हर्क साम्पाङज्यूले जुन एउटा स्रोत साधन जोडिदिनु भएको छ, धरान उपमहानगरपालिकालाई जेसिबी जोडिदिनु भयो, अब रोलर होइन, यसपालि फेरि म जेसिबी किन्छु भन्दैछु। भनेपछि त्यो मोडलमा हाम्रो हर्क साम्पाङजी गइसक्नु भएको छ कि अब कसरी हुन्छ, हामी सबै मिलेर काम गर्नुपर्छ। र पक्कै पनि आज यो हेर्नु स्थानीयसँग हामी मिलेर यो टोलमा कति वर्ष लाग्छ होला ट्रेन आउनु, तर यो चाहिँ अब हामीले पक्कै पनि काम गर्दैछु र खुसी लागेको छ।
हो, भनेपछि यो मिसगिटी त्यो सिमेन्ट बालुवाहरू चाहिँ के स्थानीयले खरिद गर्नुभयो कि नगर सरकारले दिनुभयो?
यो चाहिँ नगर सरकार हर्क साम्पाङज्यूले आफ्नो कोषबाट दिनुभएको।
ए हो हो।
त्यसबाट पनि म भन्न चाहन्छु, हर्क साम्पाङजी कस्तो मान्छे हो भने अहिले ज्ञान दाईलाई पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अब उहाँले जस्तो पहिलेको चोटि के हुन्थ्यो भने जसको सरकार हुन्थ्यो उसको चाहिँ साथीभाइलाई दिने, बजेट दिने मात्रै दिने खालको, तर हाम्रो हर्क साम्पाङज्यू चाहिँ यस्तो होइन। उहाँले आफ्नो मेयर कोषको जुन उहाँको जति करोड हुन्छ, 1.5 करोड कति हुन्छ होला लगायत जति स्थानीय सरकारमा योजनाहरू छ अहिले पनि बुझ्नुहुन्छ, त्यो सबै उहाँले कहिले पनि विभाजित गर्नुहुन्न। उहाँको के छ भने एकता हुनुपर्छ, पार्टी होस् कि जुनसुकै पार्टी होस्, जुनसुकै जाति धर्म के उहाँले मतलब गर्नु, उहाँले सबै मिलेर। इभन मैले त जानकारी प्राप्त अनुसार सुरु सुरुमा अब जस्तो पार्टीको मान्छेहरू नै गएर कति उहाँले कति धेरै बजेट दिनुभएको छ क्या, तर त्यसमा चाहिँ अब कम्तीमा पनि उहाँ साथीहरूलाई चाहिँ मेरो अनुरोध चाहिँ हर्क साम्पाङज्यूले नै गरेर त्यो भएको हो भनिदिनुहोस् होइन। कति ठाउँमा मैले देख्छु हामीले गरेको हो, तर हाम्रो मेयर साहबले चाहिँ सबैलाई समेट्नुहुन्छ। र यो त पहिलोचोटि होला जस अब हाम्रो ज्ञान दाई हाम्रो स्वतन्त्र टिमबाट हुनुहुन्छ, उहाँको टोलमा पहिलो मेयर साहबले यस्तो बजेट दिनुभयो होला। तर उहाँले चाहिँ सबैलाई, उहाँले 10,000भन्दा मुनि विभिन्न परिवारको आउनुहुन्छ होइन, बिचरा कति पीडितहरू हुन्छ, उहाँलाई त्यतिकै दिनुहुन्छ सहयोग। उहाँले त 2-3 महिनामै उहाँको कोष सकिसक्छ क्या मेयरको।
हो, भनेपछि त्यसो भनिरहँदाखेरि होइन, धरान उपमहानगरपालिकाको होइन जनता बाहेक बाहिरको जनताहरूलाई पनि उहाँहरूले दिइरहनु भएको छ सहयोग।
उहाँले गर्नुहुन्छ, उहाँले अब कति ठाउँ आफ्नो स्यालेरीबाट पनि व्यक्तिगत पैसा पनि दिनुभएको छ, जस्तो अब त्यो कति ठाउँ हो नि काठमाडौँतिर पनि दिनुभएको छ।
हजुर।
तर उहाँले उहाँको स्वभावै त्यो नेचरको, उहाँ भनेको भुइँ मान्छे हो, पक्कै पनि हामी जस्तो अब यो सबै हामीले काम गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ आज बिहान मलाई खुसी लागेको छ, वडा सचिव पनि आउनु भएको थियो, भेटघाट भयो मेरो पनि, उहाँले पनि ल राम्रो काम हुँदैछ। यसै सबै जुट्नु पऱ्यो कि पार्टीसँग मतलब भएन हामीलाई। तर पार्टी चुनाव भनेको, चुनाव चिन्ह भनेको चुनावको बेला हो, तर अरू बेला चाहिँ हामी धरानको जनताको लागि के गर्दैछौँ त? भुइँ मान्छे हामी सबै, हामी भुइँ मान्छे, हामी आम जनता आम नागरिकको लागि चाहिँ हामी कति गर्दैछौँ भने त्यो चाहिँ हर्क साम्पाङज्यूले चाहिँ अहिले सकभर आफ्नो कार्यकालमा सक्दो सुविधा दिउँ, जिरो करप्सन, भ्रष्टाचार नगरौँ र जिरो करप्सनमा काम गऱ्यो भने चाहिँ पक्कै पनि धेरै काम हुन्छ, 20 वडामा धेरै काम हुन्छ भन्ने उहाँको सोच छ। त्यही कारणले चाहिँ सबैजना जुट्नुपर्छ होइन। अब यो हामी पार्टीले गर्दा पनि छुट्टिनु हुँदैन, अनि विभिन्न कारणले हामी छुट्नु हुँदैन, हामी एकता हुनुपर्छ, हामी धराने जनता एकता हुनुपर्छ। र टोल टोलमा अहिले तपाईँको मिडिया, सुनसरी अनलाइन मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, जो जसलाई तपाईँहरूको टोलमा केही बनाउनु छ, ड्रेन बनाउनु छ यस्तै खालका, या केही बाटाकाटा होला होइन, के हुन्छ बत्ती सत्तीको कार्यक्रम, त्यो सबै हर्क साम्पाङज्यूमा तपाईँले जानु होला। उहाँले पक्कै पनि सम्बोधन गर्नुहुन्छ, जति भ्याउनुहुन्छ उहाँले गरिराख्नु भएको छ कि, उहाँले कहिले पनि भेदभाव गर्नुहुँदैन। तपाईँ सबै जानु सक्नुहुन्छ। तर वाडातिर चाहिँ त्यति अब मलाई थाहा छैन होइन कस्तो के सिस्टम छ, तर नगरपालिका तपाईँ जानुभयो भने पक्कै पनि हर्क साम्पाङज्यूले सम्बोधन गर्नुहुन्छ। हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you दाइ, हस्, thank you. उहाँ आउनुहुन्छ सत्य घले गुरुङ दाई, युवा नेता। र यसै गरेर हाम्रो ज्ञान दाईसँग पनि थोरै जोडिन चाहे।
ज्ञान।
दाजु नमस्कार।
नमस्कार मेरो पनि।
दुस्रै र फुस्रै हुनुहुन्छ, तर मेयर साहबले भन्नुहुन्छ यो धुलो होइन, यो मेरो देशको माटो हो भनेर भन्नुहुन्छ।
हजुर, एकदम एकदम तपाईँको चाहिँ यो हाम्रो देशको माटो हो।
हजुर।
हिजो हाम्रो पितृ जो पुर्खाहरूले पनि तपाईँ चाहिँ धुलो माटो भएरै तपाईँ चाहिँ हाम्रो यो सृष्टि चलाउनु भएको थियो होइन। र हामी अहिले अलिकति परिवर्तन हुन खोज्दैछौँ है। हामी एकदम लग्जरी लाइफ, धुलो माटोलाई छुनलाई हामी घिनाउने अथवा धुलो माटो छुनुको लागि हामी अलिकति शर्माउने, त्यो भएकोले गर्दाखेरि देश पछाडि परेको छ। धुलो माटो नछुइकन तपाईँ चाहिँ हाम्रो देश उँभो लाग्दैन पनि र तपाईँ चाहिँ केही गर्न सकिँदैन पनि। किनभने तपाईँ चाहिँ यही भूमिमा हामीले उब्जानी गरेर जिन्दगी आर्जन गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले गर्दा हामीले माटो नै छुइएन भनेदेखि यो भूमिमा कहाँदेखि के अरे केही पनि उत्पन्न हुन्छ त, हुँदैन नि होइन। त्यो भएकोले गर्दा धुलो माटो हुनुपर्छ, देश विकास हुन्छ। जस्तो कि उदाहरण यो अब तपाईँ चाहिँ हामी हिजो पनि धुलै माटो थियौँ होइन, त्यो पनि अब तपाईँ चाहिँ हामी जङ्गलमा थियौँ हिजो चाहिँ। कतिपय अब तपाईँ चाहिँ हाम्रो विरोधीहरूले भन्नुहुन्छ जङ्गल र खोलामा हराउनु भएको छ भनेर। जङ्गलमा पनि हामी हिजो देशको विकासको लागि धरानकै हामी जति पनि हामी 2-3 लाख जनता छौँ, उहाँहरूकै लागि हामी तपाईँ चाहिँ हिजो धुलो माटो भइरहेको थियौँ। र तपाईँ चाहिँ 2-3 लाख अहिले हाम्रो धरानको जनताकै लागि केही श्रमका मनका धनीहरू बाहिरदेखि पनि आउनु भएको छ र यहाँका श्रमका मनका धनी हामी जति पनि उपभोक्ता छौँ त्यही 2-3 लाख जनताकै लागि यो बाटो बनाउँछौँ। हामी 2-3 लाख जनता नै हिँड्ने हो यो बाटो पनि होइन। र जुन त्यो पानी हामी ल्याउँदैछौँ 2-3 लाख जनताले नै त्यो खाने हो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँले धुलो माटो हुनुपर्छ। र तपाईँ चाहिँ हाम्रो जुन श्रम महागुरु हुन्छ नगर पिता हर्कराज साम्पाङजी, उहाँले तपाईँ चाहिँ एउटा जुन उहाँको then छ, उहाँको एउटा मार्गदर्शन छ, उहाँलाई हामीले हर्कबाद भनेर चाहिँ तपाईँ चाहिँ पछ्याउनुपर्छ र मात्रै देश विकास हुन्छ। अरूलाई पछ्यायो भनेदेखि देश विकास हुँदैन। तर उहाँ जस्तै तपाईँ चाहिँ नेतृत्वकर्ता तपाईँ चाहिँ आउनुभयो भनेदेखि हामी यो जति पनि यसरी श्रमदान गर्दैछौँ हामी बिहानदेखि र जति पनि हामी हिजो 15-16वटा बसको एउटा श्रमका मनका धनीहरू थियौँ, त्यो बसको 16-17वटा बसको हामी जति पनि हामी त्यो एउटा क्राउड थियो, त्यो क्राउडले चाहिँ तपाईँ चाहिँ जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई पनि हामी पछ्याउँछौँ, तर राम्रो काम चाहिँ गरेको हुनु पऱ्यो होइन। जस्तो कि यो यदि ठेका हो भनेदेखि यतिखेर हामी कहाँ आफ्नो भनौँ न फाल्टो टाइममा तपाईँ चाहिँ क्यारम बोर्ड खेल्दै गरेको भए थियो होला, तपाईँ लुडो खेल्दै गरेको भए थियो, तर आज हामी राम्रो कामको लागि यहाँ सबै जुटिरहेको छौँ होइन। राम्रो कामको मार्गदर्शन दिने को हो त भन्दाखेरि नगरपिता हाम्रो हर्कराज शर्माजी हुनुहुन्छ। हर्कबाद हुनुपर्छ र जस्तो कि मैले पटक पटक भनिरहेको छु, उहाँले राम्रो काम गरिन्जेल त हामी साथ दिने हो। यदि नराम्रो काम गर्नुहुन्छ भने त हामी 30 सेकेन्डमा छोड्नु पनि सक्छौँ नि त होइन, किनभने राम्रो काम गर्नुभएको छ उहाँले सुरुदेखि।
हो।
उहाँले भन्नुभएको र उहाँले जुन जनतालाई आश्वासन दिनुभएको भन्दा धेरै काम गर्नुभएको छ। जस्तो कि उहाँको एउटा हिजोको चुनावको मुद्दा त तपाईँ चाहिँ धराने जनताहरू काकुल भएको छ, पानी खुवाउँछु भन्नुभएको थियो होइन, एउटा मात्रै मेन मुद्दा थियो नि त।
ओहो वाह हजुर।
तर त्यो त उहाँले त उहिले पुरा गरिसक्नु भएको। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय एवार्ड पनि पाइसकेको, तपाईँ चाहिँ उहाँले भन्नुभएको शब्द पुरा गरेर चाहिँ तपाईँ चाहिँ 42 किलोमिटर चाहिँ 89 डेजमा तपाईँ चाहिँ हामीले धरानमा पानी खसाइसक्दाखेरि तपाईँ चाहिँ अन्तर्राष्ट्रिय एवार्ड पनि पाइसकेको छौँ होइन। उहाँले दिनुभएको जुन एउटा जुन मुद्दाले त तपाईँ चाहिँ बोलेको वचन त पुरा गर्नु भयो नि त। नेताहरूले बोल्छन् तपाईँ चाहिँ रेल कुदाइदिन्छौँ, घर घरमा पाइप तपाईँको चाहिँ लाइन जोडिदिन्छौँ, तर खोइ त। तर उहाँले बोलेको भन्दा धेरै काम गरिसक्नु भएको छ। उहाँले गरेको विकासको बारेमा तपाईँ चाहिँ 2.5 वर्ष भयो हामी उहाँसँग जुटेर हामीले काम गरेको भनौँ भनेदेखि तपाईँ चाहिँ दिनैभरि जान्छ।
ओहो भनेपछि हजुर।
अहिले तपाईँको चाहिँ जुन माथि जुन संस्कृति पारमा हिजो तपाईँ चाहिँ फुटेको बोतल र सिरिन्जहरू मात्रै पाइन्थ्यो त्यो ठाउँमा, त्यो ठाउँदेखि नगरलाई तपाईँ चाहिँ दिनको तपाईँ चाहिँ 40,000 इन्कम हुनु भनेको not joke के। त्यो त तपाईँ स्वर्गको भण्डार। म त तपाईँ चाहिँ दुबईमा पनि 5.5 वर्ष बसेँ। दुबईमा तपाईँ चाहिँ त्यो जुन मिराकल गार्डन भन्छ त्यो ठाउँमा तपाईँ चाहिँ बालुवामा यति धेरै यति राम्रो फुलहरू फुलाएको छ, त्यो हेर्दैखेरि अचम्म लाग्ने खालको के। तर तपाईँ चाहिँ अहिले हाम्रो जुन जुन संस्कृति पार्क छ त्यो पार्क त्यस्तै भइसकेको छ कि नसोचेको कुरोहरू पनि तपाईँ चाहिँ उहाँले विकास गरिसक्नु भएको छ।
एकदमै हो दाइ, हो हजुर हजुर हजुर।
र तपाईँ चाहिँ साफसफाइ त अस्ति भर्खर मात्रै तपाईँ चाहिँ धरान चाहिँ एउटा साफ सुग्घर के अरे सिटी भनेर पनि तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ एउटा राम्रो खालको हाम्रो नाम बसिसकेको छ, त्यो पनि उहाँकै then छ होइन, हाम्रै then छ। तपाईँ चाहिँ यस्तो खालको नालीमा त हामीले कति साफसफाइ गऱ्यौँ त्यो ठाउँमा त तपाईँ चाहिँ हर्क सामाङजीले पनि कति गर्नुभयो भन्नुभयो होइन, हामीले गरेर भएको नि त। र आज तपाईँ चाहिँ यो काम पनि एकदमै श्रमबाट हामी सहर पसिसकेको छौँ। ड्रेन एजिङ अथवा तपाईँ चाहिँ रोडको लागि हामी सहर पसिसकेको छौँ। जस्तै तपाईँ चाहिँ खोला खल्सीमा हराएको छ भन्ने भन्नुहुन्छ, उहाँहरूको लागि एउटा उदाहरण नै हामी सहर पसिसकेको छौँ। आउनु होला, हातेमालो गरौँ, तपाईँहरूकोमा पनि भएको छैन भने सबै मिलेर गरौँ। हामी धरानवासी हो होइन, पार्टी भन्ने तपाईँ चाहिँ आफ्नो ठाउँमा छ। पटक पटक हाम्रो हर्कराज सामाजीले भनिराख्नु भएको छ, पार्टीको र दलको पक्ष लाग्यो भने त तपाईँ चाहिँ घरमै बाउ छोराको झगडा हुन्छ होइन। तर पार्टीलाई नहेरौँ, हामी धरानलाई हेरौँ र विकासलाई हेरौँ। विकासको लागि हामी हातेमालो गरौँ, त्यही नै मेरो आग्रह सम्पूर्णलाई।
हो हजुर। र दाजु यो चाहिँ के बजेटबाट हो कि के छ यो?
यो तपाईँको चाहिँ बजेट भन्दा पनि नगर प्रमुखको उहाँको मेयर कोषबाट तपाईँ चाहिँ हामीलाई मालमिटर किनिदिनु भएको, उहाँले किनिदिनु भएको छ।
ओहो कतिको जति किनिदिनु भएको छ?
हजुर, सबै जति पनि लाग्ने यो तपाईँ चाहिँ 306 मिटर जति पनि मालमिटर लाग्छ उहाँले किनिदिनु भएको छ। र यो जुन ढुङ्गा छ तपाईँ चाहिँ हामीले सोलिङ गरेको छौँ, त्यो ढुङ्गा अस्ति उहाँ श्रमदानमै हुनुहुन्थ्यो युकेमा, उहाँ युकेमा हुँदाखेरि हामीले यहाँ माया धरान साबुनमा हामीले जति पनि कलेक्ट गरेको ढुङ्गा आज तपाईँ समाजको लागि चाहिँ यो ढुङ्गा काम लागिरहेछ। हिजो तपाईँ चाहिँ आज भनौँ न उहाँको कार्यकालभन्दा अगाडि तपाईँ चाहिँ यो खोलाको ढुङ्गा दोहन भएर चाहिँ तपाईँ चाहिँ व्यक्तिले चाहिँ तपाईँ चाहिँ आफ्नो एकाउन्टमा पैसा जम्मा गर्थ्यो भनेदेखि आज जनताको घरको अगाडि चाहिँ तपाईँ चाहिँ रोड बन्नुको लागि काम लागिरहेछ यो ढुङ्गा होइन। र तपाईँ चाहिँ जति पनि उहाँले आफ्नो लग्जरी कार बेचेर चाहिँ तपाईँ चाहिँ जुन किन्नुभएको जेसिबी जुन पानीको ट्याङ्कर, त्यसले चाहिँ तपाईँ चाहिँ यहाँ हामी जनतालाई चाहिँ सेवा भइरहेछ होइन, जनताकै लागि उहाँले किनिदिनु भएको, आफू लग्जरी कारमा नचढेर। त्यसो भन्दै तपाईँ चाहिँ अब जति पनि हाम्रा जनताहरूको अगाडि चाहिँ ड्रेन पिच बनाएको छैन होइन, मतलब कच्ची रोड छ। तपाईँहरू पनि एउटा उपभोक्ता समिति गठन गरेर जानु होला, भन्नु होला, हामीलाई पनि श्रमदानको लागि आह्वान गर्नु होला, त्यो ठाउँमा हामी उपस्थित हुनेछौँ।
हो, भनेपछि अब कति दिनमा यो कहिले सुरु भएको, कहिले सकिन्छ?
यो हाम्रो 4 दिन मात्रै भइदिँदैछ। 4 दिनमा यतिको तपाईँ चाहिँ भइसकेको छ भनेदेखि अब तपाईँ चाहिँ लगभग तपाईँको 15 दिन 20 दिनमा चाहिँ हामी ड्रेन र एजेन्ट क्लियर गरेर पनि तपाईँ चाहिँ मिस्किटी लाएर पनि हामीले सायद लगभग लगभग तयार गर्छौँ होला। यो तपाईँ चाहिँ हाम्रो स्वतन्त्र नागरिक अथवा हाम्रो सचेत धराने एसएनएसका हाम्रा जति पनि एउटा हातेमालो गरेर चाहिँ दर्रो खम्बाहरू हुनुहुन्छ धरानको विकासको लागि, उहाँहरूले पनि अब आएर सघाइरहनुपर्छ भनौँ न, उहाँहरूको पनि ठुलो then छ धरानमा तपाईँ चाहिँ यो श्रमबाट विकास गर्नुमा।
भनेपछि कति लगभग कति दिनमा सकिन्छ?
र उहाँहरूलाई फेरि पनि जसले तपाईँ चाहिँ मेरो समाचार सुन्नुभएको छैन, हजुरको एउटा चौथो अङ्गबाट चाहिँ तपाईँ चाहिँ मिडियाहरूबाट सुनेर चाहिँ तपाईँहरू उपस्थित भइदिनु भनेदेखि आभारी हुनेछौँ हामी। र मैले चाहिँ यो एउटा उदाहरणको लागि पनि मैले यो काम गरिरहेको छु, किनभने यहाँ तपाईँको खाली जग्गा छ, खाली जग्गा भएको ठाउँमा तपाईँ चाहिँ जुन उपभोक्ताले चाहिँ उठाउनु पर्ने रकमहरू उठ्नु गाह्रो हुन्छ र जुन समिति गठन गर्नु गाह्रो हुन्छ, त्यो एउटा उदाहरणको लागि पनि मैले यो खाली जग्गा छ, धेरै धेरै उपभोक्ताहरू हामी उपस्थित छैनौँ, त्यो भएकोले पनि उदाहरणको लागि पनि मैले यो काम गरिरहेको छु। र अब श्रम गरेर मात्रै मलाई मात्रै साम्पाङजीले हेर्नुभएको होइन, सबैलाई नै हेर्नुहुन्छ। मलाई भन्दा अझै नयाँ मान्छेलाई उहाँले ग्राह्यता दिनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको मनस्थितिमा पसोस् होइन। कसैले तपाईँलाई एउटा भ्रम फैलाउनु लागि, हर्क साम्पाङलाई चाहिँ कमजोर बनाउनु लागि कसैले तपाईँको लागि उसले राम्रो काम गर्दैन, उसले सुन्दैन भन्नुहुन्छ भनेदेखि त्यो एउटा भ्रम मात्रै हो होइन। तपाईँ गएर उहाँलाई एकचोटि अजमाउनुहोस्, एउटा कुनै पनि तपाईँको प्रब्लम लिएर जानुहोस्, आफ्नो व्यक्तिगत प्रब्लम बाहेक। तपाईँ अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर व्यक्तिगत प्रब्लमबाट चाहिँ तपाईँ चाहिँ सामाजिक कामको लागि तपाईँले कुरो गर्नुहोस्, त्यतिखेर उहाँले हल गरिदिनुहुन्छ।
हुन्छ हजुर, हुन्छ, thank you दाइ।
हस् हुन्छ।
उहाँ हुनुहुन्छ हाम्रो ज्ञानु चामलिङ दाई, सक्रिय श्रमदाता यहाँको। तपाईँ यो टोल विकास समितिको अध्यक्ष पनि हो दाइ? समितिको अध्यक्ष पनि हो हजुर?
हजुर, म टोल विकासको अध्यक्ष पनि छु।
ए, टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ दाजु। हस्, thank you दाजु, नमस्कार।
हस् हस्।
र पछाडि देख्न सकिन्छ अहिले म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, श्रमले सजाउँछु परिवेश, बनाउँछु म आफ्नो देश भनेर चाहिँ लेखिएको छ। र त्यो लेखिएकोमा चाहिँ सबै माटै माटो धुलोसरी हुनुहुन्छ हाम्रो दाइ।
कसले मैले
र यसै गरेर हाम्रो श्रमदाताजीहरू यहाँनिर काम गर्दै हुनुहुन्छ।
निकाल्नु न भाउजू, पर लानु पानी फेरि निकालेर एकछिन छोड्नु भन्छ।
र यसरी जुन चाहिँ ड्रेन चाहिँ यहाँनिर आज ढलाइ काम भइरहेछ, उहाँहरूले चाहिँ यहाँनिर ढलाइ गर्दै हुनुहुन्छ।
आउनु आउनु बहिनीहरू आउनु।
ल
ऊ सब्जी छ, ए त सब्जी दाल त्यो मासु मात्रै हुन्छ त।
ल, हाम्रो म्याक्स टिमको नानाहरू पनि यतै हुनुहुँदो रहेछ।
मलाई एउटा ग्लोभ यहाँ छ।
हेलो, नमस्कार नमस्कार नमस्कार। दरो खम्बा हाम्रो राजेश दाजु होइन, यहाँनिर संरक्षण केही पऱ्यो भने लड आइपर्नुहुन्छ। ल दाजुहरू, तपाईँहरू पनि आज बिहानदेखि नै हुनुहुन्छ है नानाहरू?
बिहानै हामी दाजु राज
बिहानै ओहो,
स्टार्ट गर्ने नि हामी हो,
दाजु स्टार्ट नै
स्टार्ट गर्ने नै हजुरहरू। ओहो हो हो,
स्टार्टै गर्ने हामी।
मेसिन स्टार्ट गर्ने नै हाम्रो दाजु, कसैले स्टार्ट गर्दा नि मिलेन कि हाम्रो दाइले नै स्टार्ट गर्नुभएको।
ए है, ल अन्त नि। ए त्यही त, अस्ति पनि माथि पनि चर्चा भएको थियो के अरे, जता जता म्याक्स टिम उता उता मात्रै काम हुन्छ अरे भन्दै हुन्छ, साँच्चै जे पनि म्याक्स टिमको मात्रै रहेछ है।
त्यस्तै छौँ त हामी।
ओहो, ल हेर्नु त म्याक्स टिम आज।
यस्तो नि त काम गर्ने गर्ने छ, हामी अल्छी गर्दैनौँ होइन, थोरै भए पनि सरासर हामी काम गर्छौँ कि।
हजुर हजुर, ओहो,
त्यो झट्टझुट्ट आयो ठाडाटुका काम गर्यो, देखा पर्यो, भिडियो हेर्ने खेल्ने, भिडियो यसो सुट गर्ने जाने मात्रै होइन।
अनि हिँडो खालको होइन हजुर। हो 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 हो, तपाईँहरू एकदम ओरिजिनल श्रमदाता हुनुहुन्छ।
हामी चाहिँ मजाले काम गर्ने अनि जाने हो।
हो हो, कि आउँदै नआउने होइन, आइसके पछाडि मजाले काम गर्ने।
आउँदै नआउने आएपछि चाहिँ त्यही हो, मजाले काम गर्ने हो, जाने हो।
हजुर हजुर, ओहो, जाने हो एकदमै।
अब हजुर, त्यो यसो आयो फाइफुट्ट लाएर हिँड्ने खालको होइन हामी, त्यही भएर म्याक्सिमम हामी छिरेको।
हजुर, होइन, हो एकदमै। हजुर, छिर्नु भएको, छिरेपछि म्याक्स टिम छिरेपछि के काम असफल होला होइन र? सफल हुन्छ एकदमै, छिटै चाँडै सकिन्छ होइन।
हजुर, चाँडै पनि सकिन्छ।
हजुर, ओहो हजुर।
हाम्रो शिलालेख पनि धमाधम हुँदैछ होइन त्यसमा।
ए हजुर, कहाँको? माथिको?
हजुर, welcome ट्रस्टको।
ए welcome ट्रस्टको। ल
अनि अघि म्याक्स दाजु र म त्यो एकचोटि पुगेर पनि आयौँ, अनि त्यहाँ के कसो भइरहेछ भनेर छिटो गर्ने भन्नुभएको छ नि त मेसाबले, अनि त्यही भएर हामी चाहिँ यसो पुगिवरी आएर फेरि यहाँ सुरु गरेँ।
ए हजुर, ए ल हुन्छ, हस्, thank you नानाहरूलाई धेरै धन्यवाद।
हस् हस्।
हाम्रो यहाँनिर नानालाई पनि धेरै धेरै धन्यवाद। हजुर होइन, जता तपाईँहरू दुईजना चाहिँ यहाँ अब म्याक्स टिममा पहिला दाजुभाइ मात्रै हुन्थ्यो, दिदीबहिनीहरू थपिनु भएको छ। जेमा पनि दिदीबहिनी दाजुभाइ भयो भने राम्रो हुन्छ त्यो समूह पनि होइन।
हामी खाना पार्टी हो खासमा त होइन, र पनि अब जहाँ पनि हामी फिट हुन्छौँ।
दाजु हजुर खाना पार्टी हो। हो हजुर, फिट हुन्छौँ, किनभने दाजुभाइले गर्न नसक्ने काम दिदीबहिनीले गर्नुहुन्छ, दिदीबहिनीले गर्न नसक्ने काम दाजुभाइले गर्नुहुन्छ नि त होइन।
हजुर,
त्यसै अर्काले हामी एक अर्कामा परिपूरक छौँ र त्यसै गरेर दिदीबहिनी थपिनु भएको छ।
हजुर छौँ। फेरि दिदी र मेरो चाहिँ आचरण मिल्दो रहेछ क्या, बानी बेहोरा मिल्दो रहेछ क्या हामी दुईजनाको, अनि त्यही भएर एकछिन पो नछुट्ने होला जस्तो छ क्या।
हजुर। हो होला जस्तो छ होइन? हजुर हजुर, नसुत्नु होला, एकअर्कालाई साथ सपोर्ट गर्दै जानु होला।
हजुर अनि हजुर
कहिलेकाहीँ होइन यसो ठकाठुक्क परे पनि ओ सरी it's ओके पनि हुन्छ भन्छ।
ठ्याक्का भनेको होइन, हामी किनभने हामी समझदारी भइसकेको मान्छे हो होइन।
हजुर
ठ्याक्का भन्ने कुरा त हुँदैन होला क्या सायद, किनभने
हुँदैन होला, भइहाल्यो भने पनि न।
नर्मली किनभने यस्तो नि त हामी यस्तो अब ठ्याक्का ठुक्कदेखि पनि बाहिर निस्किसकेको मान्छे हो होइन, अनि ठैया ठुस्स त्यस्तोहरू हुन्छ नि होइन, त्यताबाट नि हामी बाहिर निस्किराखेको मान्छे।
हजुर हजुर हजुर, सकेको मान्छे होइन? हो हजुर हजुर, गुड, हजुर हो नि, हो एकदमै हो।
अनि त्यही भएर हाम्रो सकेसम्म हामी कुरा गर्ने, नर्मल कुरा गर्ने, आफ्नो कुरा राख्ने, उहाँको कुरा सुन्ने, अनि त्यसपछि त कुरा सामेल भइहाल्छ नि, सामने आइहाल्छ नि।
हो भनेपछि हामी सामान्य लेभलबाट माथिल्लो लेभल उठिसकेका छौँ होइन?
हजुर एकदम एकदम
गुड गुड।
हामी श्रमदाता भएर अब उत्रिसकेपछि ठासा ठुसा त अलिक राम्रो पनि हुँदैन होला हौ, होइन?
हजुर हुँदैन होइन? हो
हुँदैन, सुहाउँदैन पनि होइन।
त्यस्तो लाग्छ क्या।
गर्नु पनि भएन होइन?
हामी अरू सबैले नि समेटेर लानुपर्ने ठाउँमा हामी नै ठासा ठुसा गर्नु थाल्यौँ भने त भोलि त हामी समेटिनु त गाह्रो पर्छ, होइन?
हो गाह्रो पर्छ।
त्यसले गर्दा ठासा ठुसालाई त पर राखिदिउँ, जहीँ देश बनाउने र विकास गर्ने त्यतैतिर मात्रै अगाडि बढौँ।
अन्त नि त्यतिकै त हाम्रो यहाँ देश विदेशबाट हेरिरहनु रहनुहुने दर्शक महानुभावहरूले धरानको दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू कस्तो एकता भएको, उहाँहरूको एकता देखेर आँसु आउँछ भनेर कमेन्टमा लेख्नुहुन्छ,
हजुर
हजुर अघि नै मेसाब आएर हेर्नुभयो, म भर्खर चेन्ज मात्रै गरेको थिएँ क्या यहाँ आएर, अनि ओहो यहाँ पनि मेरो सेतो भेस्ट भनेर जानुभयो क्या।
उहाँहरूले तपाईँहरूलाई हौसला दिनुहुन्छ होइन? ए हजुर हजुर, ओहो ल ठिक छ, झन् हौसलामा थपियो होइन?
आज फेरि उहाँकै परेछ कि यहाँ, ए यो त अर्कै परेछ र पनि सेतो भेस्ट भनेको क्या।
ए अँ ए हजुर हजुर, म हुँ श्रमदाता, श्रमदाताको बेच्ने लोगो चाहिँ स्वतन्त्र नागरिक।
अनि यो चाहिँ यसको पऱ्यो,
हजुर,
ए ल
अनि यहाँ पनि सेतो भेस्ट आइपुगेछ भन्नुभयो क्या, क्या खुसी हुनुभयो क्या।
मतलब स्वतन्त्र नागरिक समाजको है।
यतिखेर सेतो भेष हामी निकैजना भइसकेको छौँ यहाँ।
ल ठिक छ, श्रमदाताहरू ल।
हजुर मलाई अर्को भेस्ट चाहियो भनेको क्या, हाँस्दै हाँस्दै जाँदै हुनुहुन्थ्यो क्या।
हजुर हजुर, ए हजुर हजुर, अब दिनुहुन्छ पक्कै पनि।
छ तर हामीलाई हुने छैन हेरेको हिजो कि हाम्रो
अन्त
हजुर, ए ए हजुर हजुर, ओहो
साइजमा हुने चाहिँ छैन रहेछ, सानो सानो मात्रै रहेछ। हिजो मैले गएर हेरेको, तारा मलाई दाइलाई हेरेको तिनजनाको लागि, तर थिएन, एकदम सानो।
ए हजुर हजुर,
होइन यस्तो यो भेस्ट क्या,
यो भए सानो मात्रै छ, ठुलो
ए
अन्त
खालको सकिएको छ
ल तपाईँहरू खाना खानु भोक लाग्यो।
अब कुन दिन हुन्छ होइन, उहाँले दिनुहुन्छ होला भने अब पर्खाइमा छौँ होइन,
हजुर हजुर, पर्खाइमा छौँ होइन, दिनुहुन्छ पक्कै पनि,
पक्कै पनि।
हेरौँ हेरौँ पर्खाइमा छौँ।
पक्कै पनि। जाउँ खाना खानु, तपाईँहरू पनि खाना खानु ल आउनुहोस्, पर्खाइमा छौँ ल हाम्रो, आउनुहोस् ल आउनुहोस् ल हाम्रो म्याक्स दाई।
हजुर हजुर।
ओहो ल हाम्रो दाजु नमस्कार है, नमस्कार नमस्कार, ल आउनुहोस् है, ल खाना खानु आउनुहोस् रे, खाना खानु ल।
ए सर, हामी श्रमदाता हो, श्रमदाताको एउटा सानो झुन्ड हो जसले काम गर्न रुचाइरहन्छ है, त्यस्तै हो, खासै ठुलो केही पनि होइन है।
श्रमदाता हो।
अझै भनिदिनुहोस् न, अझै बुझिएन।
ए एक्चुअली एउटा श्रमदाताको सानो झुन्ड हो जसले काम गर्न रुचाइरहन्छ त्यही हो।
म्याक्सिमको जुन एउटा समूह छ, त्यो समूह पनि बाँच्नुपर्छ होला होइन, आफ्ना रोजीरोटीका कुराहरू छन् होला होइन, आफ्ना व्यक्तिगत कामहरू छन् होला, कसरी मिलाउँछ? जहिले जहिले सामाजिक काम धरानको विकासमा जुटिराखेको हुन्छ होइन, यो पनि त मूल प्रश्न होला। फेरि
सबैभन्दा एउटा मैले एउटा के नियम बनाएको छु भने सबभन्दा पहिला आफू, आफ्नो परिवार, आफ्नो व्यवसाय अनि चौथोमा चाहिँ श्रमदान राखेको छु मैले। अहिले चाहिँ हाम्रो टिमसँग त्यही हो आह्वान गर्ने हो। टिमभित्रकोमा हामी 10-12 जना कति छौँ, तीमध्येमा को फुर्सद छौँ त? सबै फुर्सद हुन सक्दैनौँ होइन। फुर्सद हुने जति जाउँ है, त्यहाँ सघाइदिउँ है, म भ्याएँ भने म पनि जान्छु, नभए भ्याएन भने तपाईँहरू जानु है, म चाहिँ जाँदिनँ, म भ्याउँदिनँ भन्ने हो।
जबरजस्ती करकाप छैन यसमा।
कर्कट छैन, कहीँबाट पनि छैन, त्यो छैन छैन। अब के हाम्रै टिमलाई नै जिम्मेवारी दिएर एउटा टप टु बटनकै जिम्मेवारी छ भने चाहिँ त्यसमा जानै पर्छ, गर्नै पर्छ।
हो, सुरु गरेर त्यसलाई निर्माण सम्पन्न गर्नै पर्छ भन्यो भने चाहिँ त्यति बेला जिम्मेवारी बोध हुन्छ।
जस्तै हामीले हो त्यो जस्तै हामीले माथिको एउटा त्यो welcome ट्रस्टको बाटो चाहिँ श्रमदाता बाटो नामाकरण गर्छौँ होला त्यसलाई सकभर होइन।
welcome ट्रस्टको बाटो जाने।
त्यो बाटो चाहिँ करिब करिब म्याक्स टिम भन्दा भन्दै सुरु गरियो अनि अन्तिम दिनुपर्छ भनेर त्यसमा सबै जुटौँ है भन्ने खालकै भयो। तर अब यसमा चाहिँ हाम्रो अब ज्ञानो सर लु है सर के कसो छ भने आइदिनुहोस् भन्दै गर्दा हामी को खाली छौँ त्यो आएर चाहिँ सघाइदिएको मात्रै हो, यसमा सबै आउनुपर्छ भन्ने होइन, कति भ्याउँछ सघाइदिन्छ, त्यही हो हाम्रो एउटा हाम्रो सामाजिक दायित्व हो पनि हो होइन।
दर्शक महानुभावहरू यहाँनिरसम्म ढलाइ आइसकेको छ। अवश्य यहाँ ढलाइ आइसकेर माथिबाट फेरि छेउ छेउछेउबाट पनि गाह्रोहरू बुन्नुहुन्छ। ल यसो गरेर माथिसम्म घुमिरहेछ। ओहो ल सबैजना यसरी खाइरहनु भएको छ। ल ओहो, खाना खाइसक्नु भयो नाना? ओहो, ल उहाँहरूले खाना खानु भइसक्यो।
नाना जानु जानु जानु
कस्तो छ त आज खाना?
कसले आएको भयो
हजुर, साह्रै मिठो,
साह्रै मिठो है। ल मजाले
भइहाल्छ।
थपी थपी खाएको।
थपी थपी खानुभयो।
हजुर,
भन्छ आज के थियो, के के थियो आज?
मासु थप्नु है साथीहरू।
आज मासु अनि भात, त्यो खोर्सानी सबै थियो।
हो मासु हो
सबै थियो। ओहो, ल ठिक छ, हुन्छ, हस्, thank you नाना।
ल।
यसै गरेर खानाहरू खानुहुन्छ उहाँहरूले।
जोगिन भाइ मासु ल्याउनु पर्छ
ल
थपी थपी खाऊ है।
दाइ, के छ आजको खाना चाहिँ? कसैबाट स्पोन्सर हो कि तपाईँहरूले नै मिलेर?
यो मासु चाहिँ हाम्रो श्रमका धनी इटेरीबाट अस्मिता चामलिङ हाम्रो बहिनीबाट छ होइन, 15 केजी उहाँहरूले स्पोन्सर गर्नुभएको छ भनेदेखि अरू चाहिँ उपभोक्ताले नै उठाएर हामीले
ओहो, ए
जस के अरे यो चामलहरू चाहिँ होइन दालहरू चाहिँ उपभोक्ताबाट गरेको छौँ। जो लेबरको चार्ज हाम्रो नगरको माफिदण्ड अनुसार 105 रुपियाँले हामीले फिटको उठाउँछौँ भनेदेखि त्यहीबाट नै हामीले खर्च गर्दैछौँ। यतिखेर हामीले पनि उठाउनु परेको छैन र धेरै दाताहरू अब आउनुहुँदैछ। हाम्रो जुन केएलजी स्कुलबाट पनि तपाईँ चाहिँ त्यहाँबाट हामीलाई त्यहाँको म्यामले हामीलाई त्यो 3000 अघि नै हामीलाई दिइसक्नु भएको छ।
ए हजुर,
त्यहाँबाट चाहिँ पानीहरू कोकहरू भनौँ न खुवाउनुलाई उहाँले दिनुभएको छ भनेदेखि अझै दाताहरूले हामीलाई वाच गरिराख्नु भएको छ। केही दाताहरूले फेरि हामीलाई दिनुहुन्छ होइन, दिनुहुन्छ भन्दा भन्दै दिने फिक्स पनि भइसकेको छ, तर अहिले पनि दिनुभएको छैन, त्यही भएर नाम चाहिँ भनेको छैन।
दिनुहुन्छ होला, आशा राखौँ। भइसकेको छ। ए नाम चाहिँ भन्नुभएको छैन, तर दिन चाहनुहुनेले ए बाटो खुल्ला छैन दाजु।
हजुर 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 एकदम होइन, दिनुपर्छ भन्ने होइन होइन।
एकदमै हजुर, होइन होइन,
उहाँहरूले तपाईँ चाहिँ हामीले यहाँ यसरी धुस्रै फुस्रै हामी श्रम गर्छौँ भनेदेखि उहाँदेखि नै हामीले दाताले चाहिँ तपाईँ चाहिँ हामीलाई केही स्पोन्सर गर्नुभएको भने त्यो पनि ठुलो श्रमदान हो, एकदम ठुलो श्रमदान हो होइन।
हजुर। ओहो एकदमै हो, हजुर हजुर। र अस्मिता नानालाई धेरै धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो अस्मिता र हाम्रो इन्द्र बहिनी दुईजना इबेटी आउनुहुन्छ, भाइहरू पनि आउनुहुन्छ।
हुन्छ हजुर, हजुर हुन्छ।
उहाँ इन्द्र र हाम्रो इन्द्र बहिनी र अस्मिता बहिनीले चाहिँ जस आज हामीलाई जसरी हाम्रो कामको लागि उहाँहरूले एउटा श्रमदान गर्नुभएको छ भनेदेखि उहाँहरूको लागि पनि हामी कुनै दिन राम्रै श्रमदानको लागि हामी सहयोग गर्नेछौँ।
हो
बाँचिन्जेलसम्म हाम्रो सहयोग हुन्छ उहाँहरूलाई।
साथ सपोर्ट हुन्छ होइन? हजुर हुन्छ, हस्, thank you दाइ।
हस्,
ज्ञान चामलिङ दाइ हुनुहुन्छ र अस्मिता चामलिङ हो, चामलिङ दाइले दिनुभएको रहेछ।
भित्र खाना पस्नु
र अहिले ल ओहो यहाँ रहेछ नि त नि चिज, ल हेर्नुहोस् त, ओहो ल नाना पो हुनुहुँदो रहेछ ल है। ल हुन्छ हुन्छ ल, ओहो ल यहाँनिर हाम्रो नानाहरूले मजाले खाना, ओहो यत्रो भात ए भरे पनि आउनुहुन्छ। ए हजुर, ए दिउँसोको लागि पनि होइन? भनेपछि तपाईँहरूले ग्यासमै पकाउनु भयो कि यो खाना? ए भट्टी चुल्हामा, ओहो त्यही त मुनिबाट छैन कि त्यही भएर। ओहो ल नाना हेर्नु त, हाम्रो नाना पस्किँदै हुनुहुन्छ है। ल है खाना यहाँ यस्तो छ। आज पनि मासु खानै रहेछ श्रमदातालाई। मासु यता रहेछ। ओहो मासु, ए हजुर नै हो, इटलीको अस्मिता, ए अस्मिता, ए ल उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद होइन। कति केजी आज खाना? आजको होइन ल, आज स्पेसल खानाहरू श्रमदातालाई, म्याक्स टिमहरूलाई सबैजनालाई, यता पनि सलाद पनि स्पेसल रहेछ। ल ठिक छ, ल ल है यहाँनिर यसरी ड्रेन बनिरहेको अवस्था छ। ओहो ल यता छ नि त नि, ओहो खाली नै खाली रहेछ यता, सबै श्रमदाताज्यूहरूले खाना खाँदै हुनुहुन्छ। ओहो ल इलामका पनि हुनुहुँदो रहेछ। ल ओहो ल उहाँहरू त कुनै पनि श्रमदानमा छुट्नु हुँदैन नि हजुरहरू त होइन?
एकदम हामी त खाएको खाएकै दिएको दिएकै एकदम ढिलो भएको छ नि, ढिलो भएको छ, एक सेकेन्ड पनि ढिलो गर्नु हुँदैन, खाएको खाएकै दिएको दिएकै।
ओहो हो नि, हेर्नु उहाँहरू हिजो पाइप बोकाएको भिडमा हुनुहुन्थ्यो। हजुर भन्नु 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 मतलब बुझ्नु हुँदैन नि त अरूले, के मतलब पुरै भनिदिनु पर्यो।
यहीँबाट सन्देश अभन्दा अलङ्कार बुझ्नुहुन्छ, उहाँहरू बाटो हुनुहुन्छ।
ओहो ल ठिक छ, ल यसै गरेर हाम्रो दाइहरू यहाँ खाना खाँदै हुनुहुन्छ, बुवाल दाइले पनि खाँदै हुनुहुन्छ, हाम्रो दाइले पनि खाँदै हुनुहुन्छ, हाम्रो दाइ के अरे दाइ पनि हुनुहुँदो रहेछ। दाइ नमस्कार। ल हाम्रो दाइहरू खाँदै हुनुहुन्छ यसै गरेर। ल ल खाना थप्न थपाए कप ए खाना थप को कोले खानुहुने? ल के ल्याइदिउँ कि हजुरलाई? तपाईँलाई के ल्याइदिउँ? पर्दैन, पुगिसक्यो। ओहो कस्तो छ आज खाना?
बबाल मिठो छ है। ल ठिक छ। हाम्रो दाई पनि हुनुहुन्छ, उदय दाई, हाम्रो यहाँ राजेश दाई, हाम्रो यहाँ प्रकाशजी, यतापट्टि हाम्रो के अरे जीवनजी, अन्त यता हजुर ए हजुर सरी के ल्याइदिउँ सर?
सोध्नु भएन त मलाई के ल्याइदिउँ भनेर, के ल्याइदिउँ भनेर सोध्नु भएन। मलाई चेतना ल्याइदिनुहोस्, चेतना चाहिएको छ मलाई, चेतना।
चेतना, ल चेतना, ल उहाँ युवा हुनुहुन्छ, निकै राम्रो इलामका युवा हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ। ल हाम्रो यता भाइ छ, भाइ हुनुहुन्छ। भाइ सिधै छ त खाना, के ल्याइदिउँ? खाना ल्याइदिउँ? पुग्यो पुग्यो। ल भाइ हजुरलाई पनि पुग्यो पुग्यो। ल ठिक छ। ल ल त्यसै गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्कार, धन्यवाद। आउनुभएको रे?
यो चाहिँ घर पनि दामी बनेको रहेछ, नयाँ भर्खरै होइन।
हजुर
फुलन्तेका आमाको आमाको घरमा आएर चाहिँ पलेटी मारेर मासु भात अगाडि राखेर झ्याम झ्याम मुछेर गम गम हानिरहेको अवस्था छ।
हजुर त्यो पनि इलामको मान्छे
इलामको मान्छे धरानमा आएर श्रमदान गरेर होइन, फुलन्तेका आमाको आमाको घरमा बसेर यी मासु भात कसेर।
धरानमा आएर गरेर
है उचालिँदैछ।
ल हुन्छ, धन्यवाद।
धन्यवाद।
र हाम्रो अस्मिताजीलाई नि धेरै धेरै धन्यवाद। केही भनिदिनु पर्यो यहाँ?
Thank you so much. म त के भनौँ अरू होइन, भन्नुभन्दा पनि हामी सबैजना श्रमदाता हौँ।
हजुर हजुर
श्रमदाता भएको कारणले गर्दाखेरि श्रमदानमा आउनुहुने प्रत्येक श्रमदाताहरूलाई जहिले स्वागत छ। त्यसमा पनि आज थोरै केही मात्रामा सहयोग गरौँ भनेर किचन आइटम थोरै चिकन मैले हेल्प गरेको छु होइन।
हजुर हजुर ओहो हजुर
अनि हाम्रो यस्तो बहादुर बहादुर श्रमदाताहरू हुनुहुन्छ जो चाहिँ आफ्नो ठाउँदेखि छोडेर म देशको लागि गर्छु भनेर पाखुरा सुर्केर आउनुहुने हाम्रो श्रमदाताहरू हुनुहुन्छ। सो त्यो भएको कारणले अब गर्छु भनेर एउटा हौसला मात्रै भएर भएन, इनर्जी पनि चाहियो। सो त्यो भएको कारणले गर्दाखेरि आज यो माहौल छ भनौँ।
एकदमै
अरू पनि हुनुहुन्छ, कसैले पनि खुट्टा नतान्नु होला, राम्रो कामलाई सधैँ साथ दिनु होला, सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु।
हजुर हुन्छ। हस्, thank you, thank you, हस् thank you. ल मेरो सबको स्टाइलमा हो दाजु?
हजुर त्यति भयो, तर त्यति साह्रो चाहिँ होइन।
ओहो
काममा चाहिँ हामी मेरो साहबसँग अरूमा चाहिँ कम्पिटिसन गर्न सक्दिनँ होइन, ढुङ्गा बोक्नु काम गर्नु चाहिँ उहाँसँग कम्पिटिसन गरेरै अगाडि बढ्ने हामी।
ओहो, त्यही पनि आज त हामी फुलन्तीको आमाको घरमा रहेछौँ नि।
हजुर हजुर हजुर।
म त सुन्नु मात्रै सुनेको थिएँ कि घर बनाएको छ अरे धरानमा
कस्तो ल नाना खाँदै
ए
भनेर के, तर यहाँ आज हामीले
हुनुहुन्छ।
बसेर खाने
खाँदैछु।
नमस्कार।
यहाँदेखि खतरा
ए भनेको सुन्छु। अलिक उता जानु, अलिक एकछिन रेस्ट गर्नु, म निकालिहाल्छु।
के हो नाना? ए
ल कसरी गर्नुपर्छ काम? यहाँ छैन अरू युवाहरू?
तल उता हुनुहुन्छ सर तल्लोपट्टि। हाम्रो मिथिले नाना चाहिँ अचेल अलिक के अरे घरको कामले व्यस्त भएकोले बानी हराएछ, घरको काम मात्रै गर्ने भएर
ठुलो
नाना त्यही त अलिक बानी हराएछ नि नाना, साह्रो पऱ्यो परेको छैन होला।
गरिहाल्नुहुन्छ, उहाँ श्रमदातै हो नि। मेरो टाउकोमा चाहिँ नखाल्नु है।
बाटो
हजुर
बाटो छैन।
यत्रो ठुलो होला।
पोलिङ राम्रो भयो। कति मिटर छ यो लम्बाइ यसको? थुप्रै होला नि। यो 205 मिटर हो कि कति भन्छ? यसको लागि ढलाइको बेला चाहिँ श्रमदाताहरू आह्वान गर्नुपर्ने रहेछ। कुन सम्बन्ध
धरानको मेयर सर।
नमस्कार सर, आएर बस्नु सक्नुभयो त हाम्रोमा।
हाम्रो म्याथ पानी निकाल त, पानी किन लग्यो?